बन्द गर, बन्द गर। लिन बाँकी मुआब्जा तुरुन्त दे, तुरुन्त दे।
राज्यले एउटा गल्ती गर्छ र त्यो गल्तीको सजाय हामीले पटक पटक किन बेहोर्नु? यहाँ हाम्रै जनप्रतिनिधि अगाडि हुनुहुन्छ। अब पाँचौँ पटक छैटौँ पटकसम्म एउटै परिवार एउटै परियोजनाबाट घर भत्काउने बनाउने, घर भत्काउने बनाउने, एउटा मान्छेले जिन्दगीमा कति आयु पाएको हुन्छ? एउटा घर बनाउँदा न्यूनतम 2 वर्ष लाग्छ, तपाईँहरू सबैलाई थाहा छ। 1 वर्ष त मिनिमम लाग्छ। उसको जिन्दगीको 6 वर्षको आयु 6वटा घर बनाएर कटाउने राज्यको कारणले।
हामी एयरपोर्टलाई हाम्रो जग्गा दिनेवाला चाहिँ हामी चाहिँ छैनौँ, किनकि हामीले 10 रोपनी चाहिँ जग्गामा चाहिँ हुँदाखेरि एउटा किसानले त यो हर्कबहादुर दाई उहाँ हेर्नुहोस्, यहाँको अनुहारहरू तपाईँ हेर्नुहोस् त।
ताण्डव, तथ्य सत्यको खोजीमा।
सरोकारवाला आम उपस्थित पीडित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र त्यसै गरी उपस्थित पत्रकार बन्धुहरू, सञ्चारकर्मीहरू सम्पूर्णलाई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जनसरकार समितिको तर्फबाट यो शुभ बिहानीको शुभ अभिवादनसहित म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय उपस्थित मान्यजनहरू, साँच्चै नै हाम्रा पिता पुर्खाले आर्जेको, हामी आफू जन्मेको, बढेको, हुर्केको र जीवनका हरेक गतिविधिहरू सञ्चालन गरेको क्षेत्रमा कुनै पनि विकासको आयोजना आउनु सञ्चालित हुँदा बेखुसी हुनुपर्ने, पीडाबाट छटपटाउनु पर्ने, पटक पटक आन्दोलनका बाटाहरू अँगाल्नु पर्ने, राज्यले एउटा नागरिकलाई प्रदान गरेको सम्पत्तिमाथिको हकमाथि धावा बोल्ने आयोजनाको आम दायित्वप्रति आयोजना बेसरोकार हुने र त्यसै गरी आम वडावासीहरूलाई प्रताडित बनाउने र समग्रमा आम वडावासीलाई आतङ्कित पार्ने त्यस्तो खालको योजना आज संसारमा कहीँ कतै भएको छ भने मात्रै यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको छ। यसर्थ आज हामी ती पीडाका, ती वेदनाका, ती प्रताडित भावनाहरूलाई हामी पत्रकार बन्धुहरूको मित्रबाट आम पोखरेली जनताको बिचमा, आम कस्केली जनताको बिचमा, आम नेपाली जनताको बिचमा लैजानको निम्ति एउटा प्रयत्न गरिरहेका छौँ। यो प्रयत्नमा उपस्थित हुने सम्पूर्ण जनहरूलाई पुनः म हार्दिक नमस्कार र पुनः हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साँच्चै नै यसको अर्थ आज यहाँ विभिन्न किसिमका समस्याहरूबाट आज हामी दिनरात बिताउन बाध्य भइरहेका छौँ। पटक पटकको अधिग्रहण र पटक पटकको यो विस्थापनले हामी सम्पूर्ण वडावासीहरूलाई दिनरात काट्न पनि एउटा दुःखद भइरहेको परिप्रेक्ष्य हाम्रो अगाडि रहेको छ। र यही सन्दर्भमा केही दिन अगाडि मात्रै नेपालको कान्तिपुर दैनिक पत्रिकामा 148 रोपनी जमिन मन्त्री परिषदको निर्णयले अधिग्रहण गर्ने पुनः एउटा सूचना प्रसारण गरेको छ। यो प्रसारणले हामी समग्र चौधवासीहरूलाई अत्यन्त स्तब्ध बनाएको छ, अत्यन्त मर्माहत बनाएको छ र अत्यन्त दुखित बनाएको अवस्था छ। र त्यसै गरी सिँचाइको सम्बन्धमा जुन पोखराको एउटा उर्वर भूमिको रूपमा रहेको जुन कुँडरफाँटको सिँचाइको निम्ति सेती नहरको जुन व्यवस्थापन राज्यको तर्फबाट आजभन्दा 30औँ 40औँ वर्ष अगाडि भएको थियो, त्यो आयोजनाबाट सिँचाइ गरिएका जुन एयरपोर्टको बिचबाट बगेका तीनवटा जुन नहरहरू हुन्, ती नहरहरू बन्द गरिँदा आज यहाँको किसानहरू जो मात्र कृषि क्षेत्रमा लागेर आफ्नो जीवनयापन गर्न बाध्य भएका मानिसहरू थियौँ, उहाँहरूको हाम्रो जीवनयापनमाथि एउटा प्रश्न चिन्ह खडा गरेको छ। आज हामीलाई ठुलो क्षति यसले हामीलाई सिर्जना गरिरहेको अवस्था छ।
पत्रकार साथीहरू, मैले सम्बोधनलाई अत्यन्त छुट्याएँ किनकि हामी एक ढङ्गको अनौपचारिक कार्यक्रम यहाँ गर्दैछौँ। यो औपचारिक कार्यक्रम गऱ्यो भने एकदम लामो हुने र हाम्रो विषयवस्तुभन्दा पर वितर्किने सम्भावना हुने हुनाले यसलाई चाहिँ मैले यसरी गरेँ। पत्रकार साथीहरूलाई हाम्रो प्रेस विज्ञप्ति बाँडिदिनु हुनको लागि म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। र त्यस्तै उपस्थित महानुभावहरूलाई यदि यो पत्र छैन भने बाहिर पर्खालमा बार क्युआर कोड टाँसिएको छ, तपाईँको मोबाइलले त्यो क्युआर कोड स्क्यान गर्नुभयो भने यो बाँडेको पत्र तपाईँले मोबाइलमा पढ्न पाउनुहुनेछ। म केही कुराहरू यहाँहरूलाई राख्छु। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 29 सालमा सर्वे भइवरी लगभग 20को दशकको अन्त्यतिर सर्वे भएर 32 सालदेखि 38 सालसम्म र कुनै कुनैले 42 सालसम्म पहिलो किस्ताको मुआब्जा बुझ्नु भएको थियो।
त्यो बेला पञ्चायतकालको एक ढङ्गको एकदम कालकोठरीको युगमा हैन, देशमा जनमत सङ्ग्रह चलिरहेको अवस्थामा भएको अवस्थामा हामीले बुझेको एउटा अधिग्रहण भएको थियो हाम्रो गाउँ। र त्यो बिचमा हाम्रो 3वटा गाउँहरू यहाँ परेका थिए र अन्दाजी 250 घरहरू त्यो बेलामा अधिग्रहणमा परेका थिए र हामी विस्थापित भएका थियौँ। र विस्थापित भए पनि हामी आफ्नै थातथलोमा बस्दै आएका थियौँ। र त्यसपछि लामो समयसम्म यो एयरपोर्ट चाहिँ बनेन। नबनेपछि पोखरेली हामी सबै पोखरेलीहरूले एक ढङ्गको लामो रिले अनसनको कार्यक्रम पनि गऱ्यौँ। त्यसमा तपाईँ हामी सबैले साथ दिएका थियौँ, तर तपाईँहरूलाई कतिलाई थाहा नहुन पनि सक्छ। हामीले त्यस पोखरेलीहरूले, समग्र पोखरेलीहरूले रिले अनसन गर्नु अगावै हामी यस क्षेत्रका नागरिक अगुवाहरूले मन्त्रालयसम्म पुगेर कि हाम्रो थातथलो लिएको जग्गा हामीलाई फिर्ता दे, हामी बरु त्यसको लागि तिर्नुपर्ने कति हामीले बुझेको रकम अथवा त्यसमा के के क्षतिपूर्तिसहित तिर्न तयार छौँ, होइन भने यो स्याल दकुर्ने वातावरण नगरियोस्, झाडी हुने काम नगरियोस् भन्ने पनि गऱ्यौँ। कतिले रोपेर पनि खानुभएको थियो, कतिको मुआब्जा लिनै पनि बाँकी थियो, कतिका विभिन्न समस्याहरू थिए, ती सबै सुल्झिनको लागि पनि हामीले त आवाज लिएर मन्त्रालयसम्म पनि पुगेका थियौँ। र जेनतेन अहिले यो ढङ्गले पोखरा विमानस्थल हाम्रो अगाडि उभिएको छ। यो समग्र पोखराको मात्रै नभएर देशकै गौरव हो भन्ने कुरा हामीलाई पनि लाग्छ र तपाईँलाई पनि लाग्छ, त्यसमा कुनै दोमती छैन। तर हामी सबैलाई गौरवशाली लागेको यो आयोजनाले के हामीलाई पनि गौरव दिएको छ त सबै अर्थबाट भन्ने कुरा धेरैलाई थाहा छैन। अलि अलि अगाडिसम्म पनि के बुझिन्थ्यो भन्दा नेपालभर जति पनि विकास निर्माणका कार्यक्रमहरू हुन्छन् त्यहाँको एउटै बखेडा भनेको मुआब्जाको बखेडा हुन्छ, हैन, बस्ती उठाउने बखेडा हुन्छ, चाहिने भन्दा धेरै माग राख्छन् भन्ने प्रकारको आम मान्यता रहेको छ। तर त्यो हाम्रो मामलामा सत्य होइन र यो सत्य होइन भन्ने कुरा हाम्रा जनप्रतिनिधिहरूले सङ्घीय संसद, प्रादेशिक संसद र अन्य ठाउँहरूमा पनि उनीहरूले बोल्दै आएका छन् र तपाईँहरूलाई पनि यो कुरा थाहा छ। किनकि यस अघिको जस्तो 69 सालदेखि 73 सालसम्म बाँडिएको मुआब्जाको केसमा हामीलाई त्यो बेलामा पोखराको जग्गाको भाउ कति पुगेको थियो तपाईँहरूलाई सबैलाई थाहा छ। त्यो बेलामा हामीलाई दिएको थियो 20 लाख र 29 लाख प्रति रोपनी, र त्यो पनि कति अन्यायपूर्वक दिएको थियो भने तपाईँको घडेरी एउटा पर्यो, घडेरी पर्दा 4 आनाको घडेरी पर्यो, 3.5 आना बाटो सिधा तान्छ उसले, आधी आना बाँकी रह्यो भने त्यसको पैसा नदिने, 2 आना बाँकी रह्यो भने त्यसको पैसा नदिने। अब त्यो 2 आनाको घडेरीमा घर बनाउनु पनि मिल्दैन, त्यो 2 आनाको घडेरी कसैले किन्दा पनि किन्दैन, ब्याङ्कले धितो पनि राख्दैन। र यसरी हाम्रो आदि सम्पत्ति यहाँ धेरै गाउँलेहरूको आदि सम्पत्ति जो घडेरी किनेर बसेका थिए, विभिन्न ठाउँबाट आएर कुस्मा, बागलुङ, वरिपरि छिमेकी जिल्लाहरूबाट आएर बस्नुभएका धेरै महानुभावहरूको हाम्रो के छ भन्दा यसरी सम्पत्ति एउटा इन्डाइरेक्ट तवरले अप्रत्यक्षित रूपमा चाहिँ जफत भएको अवस्था हामीलाई छ। र सँगसँगै तपाईँलाई म अर्को कुरा पनि भनौँ, योभन्दा जो अहिले तपाईँले एयरपोर्ट देख्नु भएको छ योभन्दा तल यो एयरपोर्ट भएकै ठाउँमा हाम्रो पुरानो मूल बस्ती थियो, योभन्दा तल अहिले ठुलो बस्ती छ, एकदमै ठुलो बस्ती छ, जहाँ मजेरी पाटन क्षेत्र, तल्लो मजेरी पाटन क्षेत्र पर्छ, माटे मसिना पर्छ, छिने डाँडा पर्छ, राधाकृष्ण टोल पर्छ र तलपट्टि त्योभन्दा तल हामीले सेतीको डिलसम्म पनि अहिले किसानहरूले रोपेर खाइरहेको अवस्था छ। र त्यो लगभग अन्दाजी, मेरो अन्दाज हो, त्यो अन्दाजमा लगभग 6000 रोपनीभन्दा बढी जग्गा यहाँ छ भन्ने मैले गुगल म्यापको आधारबाट त्यो अनुमानित गरेको हो। त्यो कारणले त्योभन्दा बढी वा कम पनि हुनसक्छ, तर अन्दाजी 6000 रोपनी जग्गा यहाँ छ। र यो तपाईँहरू सबैलाई थाहा छ, पोखराको ग्रिन बेल्ट भनेर चिनिन्थ्यो र एउटा ग्रामीण परिवेश, पोखरा सहरमा भएर पनि गाउँले झल्को दिने खाले ठाउँ हो यो। र यो ग्रिनरी बेल्ट एउटा किसानहरूको बस्तीमा अहिले थोपो पानी छैन। पोहोरको सिँचाइमा हामीले यो पहिला चाहिँ यहाँबाट 3वटा नहर यसरी ठाडो गएको थियो उत्तरबाट दक्षिण सेती सिँचाइ आयोजनाको, तर अहिले त्यो 3वटा नहर यहाँ सबै पुरियो, रनवेले पुरियो। हामीलाई थाहा छ एयरपोर्टको बिचबाट नहर दिन मिल्दैन, त्यो प्राविधिक कारणले सुरक्षाको दृष्टिकोणले हुँदैन। तर किसानको के पानी पाउने अधिकार चाहिँ रोक्न पाउँछ राज्यले? अनि हामीले भन्यौँ त्यो EIA report जो हुन्छ त्यसमा भनिएको थियो बिचबाटै अन्डरग्राउन्ड गरेर चाहिँ नहर दिने भनेर एक फेर अन्डरग्राउन्डको लागि स्ल्याब पनि लगाइएको थियो, करिबन 5 करोडको लगानीमा नहर अन्डरग्राउन्ड नहर पनि बनाइएको थियो। त्यो 5 करोड पनि पुरियो, पछि नहर पनि पुरियो, राज्यको पैसाको क्षति त भयो भयो, हामीले विकल्प पनि पाएनौँ। र त्यसपछि अहिले के भनिएको छ भन्दाखेरि एयरपोर्टको दुईतिरबाट लेभल आफैले त्यो जमिन त मिल्दैन, लेभल पानी त लेभल नभई बग्दैन, लेभल मिलाएर दक्षिण र उत्तरतिर दुईतिरबाट चाहिँ हामीलाई नहर दिने भन्ने प्रकारको मौखिक कुराकानी सुनिन्छ, तर त्यो कुनै रिपोर्टमा त्यो देखिँदैन। र अहिले करिबन 2 वर्ष हुन लागिसक्यो, कालिका क्याम्पस अगाडि बनाएको, नगरपालिकाले बनाएको साधारण सहायक बाटोको नालामा बगेको पानीले 6000 रोपनीको रोपाइँ गरेर हामीले बाध्य भयौँ। कतिले रोपाइँ गर्नुभयो, कतिले गर्नु भएन, कतिले चाहिँ रोपाइँ गरेपछि सिँचाइ गर्न पाउनु भएन। तर कहिलेकाहीँ के भन्छ, त्यो राज्यले ठगे पनि कहिलेकाहीँ प्रकृतिले ठग्दो रहेनछ। यो वर्ष अलिकति वर्षा बढी हुन पुग्यो, समयमा धेरै ठाउँमा हुन पुग्यो हुनाले धान खेतीमा त्यति ठुलो क्षति त भएन, क्षति त भयो। तपाईँ 5 रोपनी, एक रोपनीमा 5 मुरी फल्थ्यो भने 3 मुरीसम्म फल्यो, क्षति त 2 मुरीको भयो। तर हामीले त त्यही 3 मुरी 2 मुरी पनि फल्दैन थियो कि भन्ठाने थियौँ। तर कति ठाउँमा भने कुनै कुनै किसानको भने त्यो त हामी गाउँले भाषामा टटलो भन्छौँ, भुस मात्रै फल्यो, धान फलेन। अब अहिले तपाईँले अब हाम्रो यहाँ साथीहरूले अध्ययन पनि गर्नुभएको छ, यो दक्षिणदेखि तलपट्टिको क्षेत्रमा करिबन 50 3 दर्जन जति कृषि फारमहरू छन्, जसमध्ये कृषि फारम नेपाल सरकारमा विधिवत दर्ता भएका कृषि फारम, ठुला कृषि फारमहरू छन्, जसमध्ये केही कृषि फारम चाहिँ प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत अनुदानमा प्राप्त कृषि फारमहरू पनि छन् र जसले करोडौँको चाहिँ तरकारी उत्पादन गर्थे। अब के तरकारी चाहिँ मिनरल वाटर लगाएर तरकारी खेती गर्नु हामीले बाँच्ने पाउने मौलिक अधिकार चाहिँ हाम्रो जीविकोपार्जनसँग जोडिएको मौलिक अधिकारको सुनिश्चितता राज्यले गर्नुपर्छ कि पर्दैन? यदि समयमै पानी दिन सक्दैन भने हामीलाई थाहा छ दिन सक्दैन, किनकि नहर चाहिँ रातारात बन्ने चिज होइन, दिन सक्दैन भन्ने हामीले बुझिसक्यौँ। अब के दिनु पर्यो त भन्दा गरिब किसानहरू जसको जीविकोपार्जनको एउटै उपाय भनेको खेतीपाती हो भने उनीहरूले चाहिँ क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन? त्यो क्षतिपूर्ति दिएका उदाहरणहरू नेपालमा छन्। त्यो त्यसरी चाहिँ राज्यले जबरजस्ती कुलो भत्काइदिएको अवस्थामा वा राज्यले अरू विकास निर्माणको काममा कुलो भत्किएको अवस्थामा वा सिँचाइ चाहिँ अवरुद्ध भएको अवस्थामा सिँचाइ अवरुद्ध भइन्जेलसम्मको लागि खेतीको अनुमान गरेर त्यसको बापत क्षतिपूर्ति दिएका उदाहरणहरू नेपालमा छन् र त्यो पञ्चायतकालदेखि अहिलेसम्म दिएको छ भने हामीलाई दिनुपर्छ कि पर्दैन त? दिनुपर्छ नि त्यो त। तर उनीहरूलाई गयो भने तपाईँ नराम्रो र नमिठो कुरा के छ भन्दा हामी सिँचाइमा गयो भने सिँचाइले के भन्छ, यो त परियोजनाले हाम्रो नहर परियोजनाले किन भत्काइदिने, हामीलाई नसोधिकन किन भत्कायो भनेर सिँचाइले हामीलाई के अरे परियोजनालाई देखाएर रिसाउने, परियोजनासँग पनि यसले सिँचाइको कुरा हो, हाम्रो परियोजना परेको ठाउँबाट कुलो किन विस्तार गर्ने भनेर उसलाई गाली गर्ने। तपाईँले राज्यका निकायहरू बिचको समन्वय कुन ढङ्गको छ नेपालमा भनेर मैले बुझाउनु पर्दैन, त्यो छ। त्यो परिपाटीले गर्दा उनीहरूको दुःखले, उनीहरूको समस्या अथवा उनीहरूको गल्तीको सजाय हामीले भोग्ने या नभोग्ने भन्ने मूलभूत प्रश्न हो भन्ने मलाई लाग्छ। तपाईँले म यहाँ केही परिवारहरू हुनुहुन्छ, पत्रकार केही साथीहरूले केही अगाडि हाम्रो दीपक भाइले लेख्नु भएको थियो कान्तिपुरमा, यहाँ 15 रोपनी हाराहारीको जग्गा, त्योभन्दा अरू पनि छ, प्रतिनिधि घटना मात्रै मैले भन्न खोजेको। तपाईँको 7 परिवार हाराहारीको गरिब किसानको 15 रोपनी जग्गा तपाईँले के गर्यो भन्दाखेरि चलन चल्तीको रेट त छोडिदिनुहोस्, 7 किल्लाको भन्दा पनि कम मूल्यमा दियो, तिनीहरूलाई के मिस्टेक भयो र परियोजनाले उहाँहरूको मूल्याङ्कनमा हामीले मिस्टेक गऱ्यौँ, गल्ती भएछ, तर गल्ती सच्याउन हामी तयार छौँ, तपाईँलाई जग्गाको सट्टा जग्गा नै दिन्छौँ, हाम्रो जग्गा उब्रिँदै पनि छ, निवेदन दिनुहोस् भने निवेदन पनि फेरि उहाँले हातले लेख्नु भएको होइन, उनीहरूले प्रिन्ट गरेको फारम, जग्गा धनीको नाम लेखाएको छ, उनीहरूले आफ्नो नाम मात्रै भर्ने हो, अनि किता नम्बर नाम परियोजनाले दिएको फारममा उहाँहरूले भरेर निवेदन दिनुभयो। अहिले त्यो निवेदन कहाँ छ भने दर्तामा राखिएको रहन्छ, त्यो निर्णय पुस्तिका पनि माग्न गए दिँदैन। त्यो बेलामा तपाईँको सिडिओ हुनुहुन्थ्यो, त्यो बेलामा बितेर जानुभयो आदरणीय रविन्द्र अधिकारी दाई, उहाँ पनि हुनुहुन्थ्यो संयोजकको रूपमा। त्यस्तै गरेर यहाँका जनप्रतिनिधिहरू थिए, सर्वदलीय सर्वपक्षीय एउटा चाहिँ समिति थियो, उच्चस्तरीय विकास समिति थियो र त्यसले चाहिँ के गरेको थियो भन्दा समिति बसेर उहाँहरूलाई जग्गाको सट्टा जग्गा दिने निर्णय गरेको थियो। अहिले जाँदा के भन्छ, जग्गा छँदैन छैन, दिन पनि सकिँदैन, त्यो दिनै नहुने कानुन हो, दिन मिल्दैन, त्यो दिने कानुनै छैन, जग्गा सट्टा जग्गा दिने उहाँको लागि के अरे मुआब्जालाई छुट्टी रकम छुटिसकेको अवस्थामा दिन मिल्दैन कि पहिले हुनुपर्थ्यो, अब चाहिँ लाने भए त्यही 20 लाखको दरले लानु भन्नुपर्छ, जग्गा पुनर्मूल्याङ्कन हुने पनि नियम छैन भन्नुभयो। ल हेर्नु है त, उहिलेको घटना त्यो बरु त्यही बेला 20 लाख लिएको भए कम्तीमा के हुन्थ्यो, 15 रोपनी जग्गा बराबर 10 रोपनी जग्गा चाहिँ आउँथ्यो होला, अनुमान गरौँ ऊ बेलामा लिएको भए। तर अब उहाँले 15 रोपनी जग्गा बराबरको 20 लाखको दरले लिनुभयो भने 3 करोडले 15 दुना 30, 3 करोड रुपियाँ आउँछ र 3 करोडले अहिले यहाँ 1 रोपनी जग्गा पनि आउँदैन। त 7 परिवारले कति बाँड्नु? उनीहरूले क्षतिपूर्ति पाउनुपर्छ कि पर्दैन? राज्यले एउटा गल्ती गर्छ र त्यो गल्तीको सजाय हामीले पटक पटक किन बेहोर्नु? यहाँ हाम्रै जनप्रतिनिधि अगाडि हुनुहुन्छ सुनकमली दिदी, उहाँ चाहिँ यहाँ तपाईँको जग्गाको पर्यो, अहिले मुआब्जा पर्यो, लिन जाँदाखेरि के भनेको छ भन्दाखेरि तपाईँको जग्गाको मुआब्जा त तपाईँले पहिल्यै बुझ्नुभएको भन्छ। पहिल्यै बुझेको भए लाल पूर्जा किन दिएको हामीलाई? लगतकट्टा किन नगरेको? 31 सालदेखि त 76 सालसम्म लगातार कति वर्ष हुन्छ? 45 वर्षसम्म राज्यले लगतकट्टा नगरेको जग्गाको तिरो भिरो अनि अंशबन्डा हुँदाको पास गर्दाको खर्च किन बेहोरेको लिएको हामीबाट? त्यो हामीलाई फिर्ता गर्नुपर्छ कि पर्दैन? उसले चाहिँ पहिला के गर्यो भन्नुहुन्छ भने त्यो बेलामा म के भएको घटना म भन्छु, पञ्चायतकालमा अधिग्रहण गर्दाखेरि तार सिधा तान्दाखेरि त उसलाई त तार त सिधा तान्छ, छड्के तान्दैन एयरपोर्टको। तर त्यो टुक्रा टाक्री सानो सानो एरियाको जग्गा, जस्तो अहिले सानो एरियाको जग्गा भन्नाले कति नापीले यतिभन्दा तल नकाट्ने भनेकोलाई सानो एरिया मानिन्छ। तर त्यो बेला चाहिँ आधी रोपनी भन्दा हाराहारी कम परेको जग्गालाई चाहिँ उसले क्षतिपूर्ति चाहिँ दिन्थ्यो टुक्रे पऱ्यो भनेर, तर त्यसले आफू तपाईँ लाल पूर्जा पनि लैजानुहोस् क्षतिपूर्ति पनि लैजानुहोस् भनेर दिन्थ्यो क्या त्यो बेला। त्यो बेलामा राज्य यति संवेदनशील थियो जनताको समस्याप्रति, बान्डो किल्लामा कति ढुङ्गा होला अनुमानित गरेर ढुङ्गाको पैसा दिएको थियो। यो बाँसघारी छ भने रुख बेला यसले रोपेको हो, दुःख छ यसमा, रुखको पैसा दिन्थ्यो, घाँसको पैसा दिन्थ्यो, तपाईँ सबै चिजको पैसा दिएको थियो। र त्यो बेलामा जे न त्यही मान्छे सन्तुष्ट थिए र यहाँ दिएको पैसाले त्यो बेलामा न्यु रोडमा किन्न पुग्थ्यो पैसा, किनकि पोखरामा त्यो बेला उपत्यकाभरि एउटै मूल्य लगभग थियो र बरु यहाँको जग्गा चाहिँ महँगो थियो, किन भन्दा यहाँ खेती हुन्थ्यो, न्यु रोडमा खेती हुँदैन थियो, यहाँ धान फल्थ्यो, नयाँ बजारमा धान फल्दैन थियो, लेक साइडको विकासै भएको थिएन। नेपालको पोखराको सबैभन्दा महँगो मध्येको जग्गा यहाँ कुणरफाँट थियो, खेतीपाती हुने ठाउँ थियो त्यो बेला, र त्यही अनुकूलको जग्गा दिएको थियो। र अहिले यो जग्गाको यहाँको विकास नहुनाको, यहाँको जग्गाको भाउ घट्नाको मूलभूत कारण नै के हो भन्दा एयरपोर्ट हो। तपाईँहरूलाई पनि थाहा छैन, कतिजना बाहिरबाट आउनुभएका साथीहरू पनि हुनुहोला, तपाईँहरूले यहाँ चाहिँ जग्गाको यो पोखराको सेन्टर हो, भूगोलमा हेर्नुहोस्, गुगल म्यापमा हेर्नुहोस्, पोखराको मध्य भागमा काठमाडौँको हकमा भन्ने हो भने बानेश्वर हो यो। काठमाडौँको हकमा भन्दाको त्यहाँको मूल्य हेर्नुहोस् र यहाँको मूल्य हेर्नुहोस्, किन घटेको छ भन्नुहुन्छ भने एयरपोर्टको कारणले घटेको छ। र अहिले पनि तपाईँले फेरि प्रताडना दिने काम के गर्यो भन्नुहुन्छ भने 148 रोपनी थप जग्गा अधिग्रहण गर्ने भन्यो, त्यसबाहेक फेरि पनि के भने 584 रोपनी थप जग्गा अधिग्रहण गर्ने भनेर आतङ्कित बनाउने। हामी कहाँ जानु अब? एउटा परिवार यहाँ भएको कुनै पनि पुरानो बासिन्दाको घर तपाईँको एक फेर कम्तीमा विस्थापित भएको हो, कुनै दुई फेर भएको छ, कुनै तिन फेर भएको छ, कुनै चार फेर हुने। अब पाँचौँ पटक छैटौँ पटकसम्म एउटै परिवार एउटै परियोजनाबाट घर भत्काउने बनाउने, घर भत्काउने बनाउने, एउटा मान्छेले जिन्दगीमा कति आयु पाएको हुन्छ? एउटा घर बनाउँदा न्यूनतम 2 वर्ष लाग्छ, तपाईँहरू सबैलाई थाहा छ, 1 वर्ष त मिनिमम लाग्छ। उसको जिन्दगीको 6 वर्षको आयु 6वटा घर बनाएर कटाउने राज्यको कारणले उसले एउटा निकास दिनुपर्छ कि पर्दैन? मान्छेको कामै घर बनाउने र बस्ने मात्रै हो, होइन नि त। हामीलाई यहाँसम्म आउँछ, यहाँभन्दा पर घर नबनाउनु भने अहिले भर्खर गणेश दाइले घर बनाएको पोहोर हो त, अब त पर्दैछ। पोहोर बनेको घर तल थपेको घर अहिले पर्दैछ भन्ने, त्यहाँ कतिले स्ल्याब हाल्दै हुनुहुन्छ, कतिले ढलान गर्दै हुनुहुन्छ, कतिले घर पैँचो गर्दै हुनुहुन्छ। घर पैँचो गरेकै दिन चाहिँ के आउँछ, 148 रोपनी भित्र पर्छ तपाईँको जग्गा भनेर सूचना आउँछ। मान्छेको अवस्था कहाँ पुग्छ, मानसिक अवस्था कहाँ पुग्छ? 50 लाखमा किनेको घडेरी तपाईँको ब्याङ्कले चाहिँ 30 लाख रुपियाँ लोन दिएको घडेरीलाई राज्यले मूल्याङ्कन गरेर पैसा दिन्छ 25 लाख। ब्याङ्कले 30 लाख लोन दिएको चाहिँ जग्गाको 25 लाख मूल्याङ्कन हुन्छ। दुनियाँमा कहीँ छ त्यस्तो चाहिँ अन्यायपूर्ण अवस्था छैन। र म तपाईँलाई के भन्नु भन्दा नेपाल सरकारले जुन अहिले यो परियोजना बनाएको छ, यो अन्तर्राष्ट्रिय व्यापार र अन्तर्राष्ट्रिय लगानी सम्बन्धी संयुक्त राष्ट्रसङ्घको अभिसन्धिमा टेकेर गरिएको लगानी हो, यो नेपालको लगानी होइन। यसमा चिनिया सरकारको लगानी छ, ब्याङ्कको लगानी छ र तिनीहरूको सम्झौता अनुसारले चिनिया ठेकदारले काम गरिरहेको छ, नेपाली ठेकदारले काम गरिरहेको छैन त्यहाँ। किन भन्दा त्यहाँ कुन मापदण्ड लागेको छ भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको अभिसन्धिमा उल्लेख गरिएको अन्तर्राष्ट्रिय लगानी र अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी प्रावधानमा टेकेर यो बनेको हो भने त्यही प्रावधानको तलतिर के लेखाएको छ भन्दा यसरी अन्तर्राष्ट्रिय लगानी गर्दा भोलि यो सामसुङको कम्पनीले 6000 रोपनी चाहियो भनेर नेपालमा कम्पनी खोल्ला होला, टाटा आउला, कोका कोला आउला, अन्तर्राष्ट्रिय कम्पनीहरू नेपालमा चाहिँ कम्पनी खोल्ला होलान्। त्यो बेला पनि ठाउँ ठाउँमा अधिकरणहरू होलान्। त्यो बेला अधिकरण हुने बेलामा अन्तर्राष्ट्रिय कानुनको प्रावधान पालन हुन्छ कि हुँदैन? त्यसले के भनेको छ स्पष्ट रूपमा भन्दा कसैको पनि जग्गा अधिकरण गर्दा वा गाउँलाई विस्थापित गर्दा, आवासलाई विस्थापित गर्दा दुईटा चिज कम्तीमा ग्यारेन्टी गर्नु भनेर स्पष्ट लेखेको छ। एउटा के लेखेको छ भन्नुहुन्छ भने त्यो अधिकरण गरिसकेपछि उसको आर्थिक अवस्था पहिलाको भन्दा राम्रो हुनुपर्नेछ, कम्तीमा बराबर हुनुपर्नेछ, नभए पनि राम्रो हुने सुनिश्चितता हुनुपर्छ भनेको छ। अब यहाँ तपाईँको उदाहरण दिन्छु, मैले त्यहाँ अस्ति एउटा आर्टिकलमा लेखेको पनि थिएँ। यहाँ हाम्रो बुवा हुनुहुन्थ्यो एकजना किसान, जिन्दगीभरि किसानी बाहेक उहाँले केही गर्नु भएन, खेतीपातीमा उहाँ राम्रो आधुनिक खेतीपातीसम्म त सबै गर्नुहुन्थ्यो। पछि उहाँ खेतीपाती नै गरेर केटाकेटी हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। अहिले उहाँको जग्गा अधिग्रहणमा पर्यो, परेको जग्गा चाहिँ पैसा बोकेर 7 किल्लामा एयरपोर्टदेखि अलिकति परतिर त्यहाँ एयरपोर्ट पऱ्यो भने यहाँ जग्गा लिँदाखेरि उहाँले एउटा घडेरी र एउटा घर बनाउँदा पैसा सकियो। अब उहाँले जीविकोपार्जन कसरी गर्ने? जिन्दगीभर जानेको काम थियो खेतीपाती गर्नु। एउटा किसान, स्वावलम्बी किसान रातारात मजदुरमा परिणत भयो कि भएन? जीविकोपार्जनसँग जोडिएको सवालमा राज्य संवेदनशील हुनुपर्छ कि पर्दैन? त्यो संयुक्त राष्ट्रसङ्घको अभिसन्धिमा के पनि भनेको छ भन्नुहुन्छ भने प्रति एकाइ जमिनको स्वामित्व घट्नु हुँदैन भनेको छ। भनेको अर्थ उहाँको पहिला 5 रोपनी जग्गा थियो भने जमिनको स्वामित्व, नेपालीहरूको प्रति एकाइ जमिनको स्वामित्व कति हो अनि per capita ownership of land नेपालको कति हो भनेर हेर्ने हो भने त्यो हाम्रो यहाँको कति थियो त्यो प्रति एकाइ जमिनको स्वामित्व व्यक्तिगत रूपमा घट्नु हुँदैन भन्नुको अर्थ के हुन्थ्यो भन्दा उहाँलाई दिएको मुआब्जाले 7 किल्ला मिलाएर लेकसाइड न्यु रोडमा भने होइन, यहाँ नै कम्तीमा 5 रोपनी जग्गा नै किन्ने पुग्ने पैसा दिनु पर्थ्यो भने हो कि होइन लाटो भाषामा? तपाईँहरूले अनुसन्धान गर्नुहोस्, खोज पत्रकारिता गर्नुहोस्, गाउँ गाउँमा सोध्नुहोस्, पहिला मुआब्जा पाएको मान्छेको कति थियो, त्यो पैसा उसले कति पाएर कहाँ किन्यो जग्गा, उसले जाँडपानी खाएर सक्यो कि क्यासिनो गरेर सक्यो कि घर बनाएर मात्रै सक्यो। तपाईँहरूले ढाँट्नु पर्दैन नि, सोझा गाउँले ढाँट्दैन नि, एउटाले ढाँट्दा दुइटाले ढाँट्ला, पुरा गाउँले त ढाँट्दैन नि, समाजले त ढाँट्दैन नि, गणेश पौडेलले त ढाँट्दैन नि यसरी जथाभावी। तपाईँले गएर हेर्नुहोस्। र यो अन्यायपूर्ण अवस्थाको चाहिँ सिर्जना यहाँ भएको छ र त्यो अन्याय अवस्था रहँदासम्म अब चाहिँ हामीले जग्गा नदिने, किन भन्दा दिनु उपयुक्त छैन। राज्यले ठग्यो। पोहोरसम्म हामीले यहाँ आन्दोलन गर्ने बेलामा के गर्यो, आन्दोलन गरेकै बेलामा तत्कालीन विभागीय मन्त्री स्वर्गीय रविन्द्र अधिकारीले चाहिँ अब नलिने पर्दैन जग्गा यति नै हो भनेर जानुभएको थियो। हामी खुसी भएर दिपावली पनि गऱ्यौँ। त्यही बेला के अरे परियोजनाले के गर्यो भन्दा अब तपाईँको जग्गा चाहिँदैन, रिङ रोडको वरिपरि बाटो चाहिँ यो एयरपोर्टको वरिपरि बाटो खोल्ने, यो अन्तिम पटक बाटोको लागि जग्गा दिनु पर्यो, बाटोको लागि त किन नदिने, यहाँभन्दा उता जग्गा आउँदैन भनेपछि दिनु पऱ्यो पऱ्यो। खुसी भएर ताली बजाएर हामीले हुन्छ जति मूल्य तोके पनि बार्गेनिङ केही नगरिकन लिए पैसा थप बढी केही उसले जति दियो त्यति थापेर बाटो हो, यहाँभन्दा बढी पर्दैन भनेर हामीले 10 मिटरको बाटो दियौँ। 10 मिटरको बाटो दिएको मुआब्जा कति साथीले बुझ्नु भएकै छैन, यहाँ राजकुमार थापा दाई हुनुहुन्छ, उहाँले अहिलेसम्म बुझ्नु भएको छैन। त्यसको मुआब्जा नबुझ्दै अहिले के गरेको छ भन्दा 10 मिटरभन्दा पर 40 मिटर जाने, 106 रोपनी तल जाने, यता 42 रोपनी जाने, फलेपाटनमा 8 रोपनी जाने, उता के भन्छ औद्योगिक क्षेत्र बाटो छिर्ने ठाउँमा 3 रोपनी जाने भनेर नयाँ सूचना पनि निकाल्छ बाबा। वर्षै पछि योजनामा के बन्दैछ भन्ने पनि थाहा नपाउने प्राविधिक, कस्तो प्राविधिकले त्यो काम गरिरहेको छ त्यहाँ? एयरपोर्टका न्यूनतम पूर्वाधारहरू यति नै हुन्छ र यसको लागि यति जग्गा चाहिन्छ भने लाटो भाषा तपाईँले घर बनाउनु भयो भने त्यो घरमा हुनुपर्ने न्यूनतम कुरा के हो? भान्सा त हुनु परेन, खानु परेन, भान्सा चाहिन्छ। तपाईँ घर भनेपछि सुत्नुपर्छ, शयन कक्ष चाहिएन, बरु बैठक कोठा नभए नि होला, पाहुनालाई बरु जहाँ छ त्यही पिँढिया बसालेर पठाउला। खाएपछि फाल्नुपर्छ, टोइलेट चाहिएन। न्यूनतम आवश्यकता भनेको त चाहिन्छ नि तिनवटा चिज त। एयरपोर्टलाई ओइल डिपो चाहिन्न, एयरपोर्टले तेल हाल्छ भन्ने थाहा थिएन तिनीहरूलाई। एयरपोर्टको पछाडि ट्याक्सी पार्क के अरे ट्याक्सी वे भन्छ, एउटा उडिन्जेल अर्कोले पालो कुर्नुपर्छ, ट्याक्सी वे चाहिन्छ भन्ने तिनीलाई थाहा थिएन। प्लेन ओर्लिने बेलामा उपकरणले उसलाई सिग्नल दिनुपर्छ त उपकरण राख्नुपर्छ भन्ने तिनीहरूलाई थाहा थिएन। न्यूनतम आवश्यकता हो कि होइन त? न्यूनतम आवश्यकताको चाहिँ अधिकरण पटक्कै गरेर गर्छ कसैले? अहिले सिग्नलको लागि भनेको छ। हेर्नु, प्राविधिकहरूले के भन्छन् भन्दा यो भएन भने त जहाज उड्दै उड्दैन, त्यो त दिनुपर्छ गणेशजी भनेर मैले हिजो पनि फोन गर्नुभएको थियो। तपाईँले आर्टिकल त ल्याउनु भएको छ, हामीलाई खुब हान्नु भएछ, मैले समाधानमा लेखेको थिएँ होइन, लेख्नु भएछ, खुब पिट्नु भएछ, राम्रो लाग्यो हुन त हो, तर त्यो 30 मिटर भएन भने त हाम्रो जहाजै उड्दैन, त्यो त दिने उपाय लगाइदिनु पर्यो। जहाजै नउड्ने उपाय त 32 सालमा अधिग्रहण गर्नु पर्थ्यो त, नभए 69 सालमा गर्नु पर्थ्यो, 75 सालमा गर्नु पर्थ्यो। जहाजै उड्दैन भने अहिले सिग्नल भनेको छ। भोलि हाकिमलाई चाहिँ के अरे पौडी खेल्नलाई स्विमिङ पुल चाहियो भनेर गर्ला, पर्सि चाहिँ केटाकेटी कर्मचारीको केटाकेटीलाई पढाउन स्कुल चाहियो भनेर गर्ला, झन् पर्सि एउटा पार्क पनि चाहिन्छ हामी यसो घुम्न ओर्न भन्ला, पर्सि चाहिँ तपाईँको के भन्छ एरो सिटी बनाउनु पर्ने भयो, यो त अन्तर्राष्ट्रिय टर्मिनल भयो के हुने भयो भनेर माग्ला। पटक्कै माग्ने काम त बन्द गर बाबा। कम्तीमा अब निश्चित 20 वर्ष 30 वर्ष 40 वर्षको सम्मको लागि अब पर्दैन, त्यसपछि त पर्ला, अनि टुरिस्ट बढ्लान्, जहाजका नयाँ नयाँ जहाज आउलान्, त्यो बेला थपाउँला क्या, बुझ्छौँ त्यति हामी कुरा। तर कम्तीमा निर्माण त्यो समुद्घाटन गरेर एउटा जहाज ओर्लिन्जेलसम्मको लागि यति पूर्वाधार त चाहिन्छ। त्यो एकैचोटि लिइदेऊ हामीले भने त्यति हो कि होइन? पटक्कै नगरिदेऊ बाबा, एकैचोटि लिइदेऊ भन्दा अहिले फेरि पटक्कै 148 रोपनी भनेको छ। फेरि अर्को एकजना साथीले उहाँ इन्जिनियर साहबले भनिसक्नु भएको छ कि 584 हाराहारी रोपनी, मैले 84को 83 वा 80 होला है, त्यो भन्न सकिनँ, 584 रोपनी चाहिँ थप चाहिन्छ भन्ने। फेरि अब फेरि 584 पछि लियो भने फेरि अब 300 भए चाहिँ पुग्छ भन्ने, फेरि अर्कोबाट होइन 50 त चाहिने भयो, यो त भएन बाबा। यसरी चाहिँ समाज चाहिँ पटक पटक प्रताडित हुन सक्दैन। एउटै परियोजनाबाट पटक्कै दुःख बेहोर्न हामी तयार छैनौँ। यो दुःख लेखाउन साथीहरूलाई हामीले यो आयोजना गरेका हौँ। तपाईँहरू आउनु भएको छ।
पक्कै पनि यहाँ धेरै कुराहरू त हाम्रो अध्यक्षज्यू लगायत पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। जसरी चाहिँ अहिले 32 सालदेखि त चाहिँ हाम्रो यो अधिग्रहणको कुरा आइरहेछ, पटक्कै इच्छिकै चाहिँ अब अधिग्रहण अधिग्रहण भन्ने कुराहरू आइरहेछन्। यसले चाहिँ हामीलाई चाहिँ अति नै चाहिँ अब यो क्षेत्रका चाहिँ बासिन्दाहरूलाई, स्पेसल्ली अब 14 नम्बर र 15 नम्बरका बासिन्दाहरू लगायत यो 10 नम्बर यताका बासिन्दाहरू अति नै त्रसित भइरहेको चाहिँ अवस्था चाहिँ छ। किनकि एकातर्फ चाहिँ यहाँ चाहिँ अब नगरपालिकाले चाहिँ अब तपाईँहरू अहिले पनि यहाँ हेर्न सक्नुहुन्छ, जहाँ अब अधिग्रहण भनिएको चाहिँ छ त्यहाँ महानगरले चाहिँ एउटा घर बनाउनलाई नक्साहरू दिइरहेको चाहिँ छ, त्यहाँ घरका जगहरू खनिएका छन्, कतिपय ठाउँमा चाहिँ पिल्लर खडा भएको चाहिँ छ, कतिपय ठाउँमा स्ल्याब भएको चाहिँ छ। त्यस्तो अवस्था छ।
तिर चाहिँ अब एयरपोर्टले चाहिँ फेरि चाहिँ त्यहाँ चाहिँ अधिग्रहणमा भन्ने कुराहरू आइरहेका चाहिँ छन्। यो कुरा चाहिँ एकदम चाहिँ यहाँ जनताहरूलाई चाहिँ एकदम चाहिँ त्रसित भएर एउटा चाहिँ भनौँ न समाजमा रहनै नसक्ने, सुत्नै नसक्ने एउटा अवस्था चाहिँ अब आएको चाहिँ त्यस्तो चाहिँ छ। र यो कुरा चाहिँ जग्गाको चाहिँ हकमा चाहिँ जसरी भनौँ न, म पनि मेरो हिसाबले भन्दा हिजो मेरो बुवाले मलाई जग्गा छोडेर जाँदाखेरि मेरो 30 रोपनीको चाहिँ जग्गा चाहिँ थियो क्षेत्रफलको। आज त्यसमा आएर म एउटा 10 रोपनीमा म चाहिँ खुम्चिनु परेको अवस्था छ। म हिजो दुई पटकसम्म चाहिँ विस्थापित भइसकेको र अहिले पनि म फेरि पुनः दक्षिण साइडबाट विस्थापित भएर म उत्तर साइडमा आएर चाहिँ अब चाहिँ मैले एउटा घर बनाएर बसेको थिएँ। अहिले आएर राज्यको अधिग्रहणमा पनि फेरि म त्यहाँ पनि पर्ने चाहिँ एउटा चाहिँ अवस्था आएको चाहिँ छ। यसै भएको हुनाले म यो अनुरोध गर्न चाहन्छु कि किनकि पत्रकारहरू भन्ज्यू भनेको एउटा राष्ट्रको चाहिँ चौथो अङ्ग हो। हजुरहरू भनेको हाम्रो एउटा आवाजविहीनहरूको चाहिँ आवाज हो। पक्कै पनि हजुरहरूले एउटा चाहिँ कलम चलाइदिनु भयो, हजुरहरूले चाहिँ एउटा चाहिँ आवाजहरू निकालिदिनु भयो भने बल्ल एउटा राज्य सत्तालाई पनि कानमा पनि यो कुरा चाहिँ पुर्याउन सकिन्छ भन्ने एउटा हामी आम जनमानसले चाहिँ यो कुरा चाहिँ एउटा बुझिरहेका छौँ र आशा पनि लिएका चाहिँ छौँ। पूर्ववक्ता साथीले भने जसरी नै जसरी एउटा किसानलाई चाहिँ एउटा चाहिँ खेतीपातीको चाहिँ यो क्षेत्र भनेको हरित क्षेत्र नै हो। यहाँ 99% चाहिँ तपाईँले अझै पनि हेर्न सक्नुहुन्छ, हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू अझै पनि हामी चाहिँ एकदम चाहिँ खेतीपातीमै चाहिँ हामी चाहिँ एकदम चाहिँ निर्भर चाहिँ छौँ। हाम्रो मेन पेसा भनेको नै हाम्रो कृषि नै हो। पक्कै पनि हाम्रो अध्यक्षज्यूले भने जस्तो नै यहाँ हामीलाई चाहिँ त्यो तपाईँ पैसाको कुनै मूल्यै चाहिँ छैन क्या। हामीलाई हाम्रो जग्गाको 5 करोड दिनुहुन्छ भने पनि हामीलाई त्यो 5 करोड चाहिएको चाहिँ छैन क्या। एउटा किसानलाई जस्तो एउटा चाहिँ संसारमा एउटा चाहिँ भनौँ न जसरी एउटा जननी भनेको एउटा चाहिँ आमा हुन्, जसरी एउटा चाहिँ आमाले जन्म दिन्छन्, यो धरती भनेको पनि त्यसरी नै एउटा चाहिँ हाम्रो आमा हो। हामी आमा, हाम्रो आमालाई चाहिँ हामी चाहिँ कदापि बेच्नै सक्दैनौँ, किनकि हाम्रो योसँग चाहिँ हाम्रो भौगोलिक देखिबाट लिएर सांस्कृतिक देखिबाट लिएर हाम्रो हरेक नाताहरू चाहिँ जोडिएका चाहिँ छन्। हामीलाई तपाईँले दसौँ करोड दिनुहोस् न, दसौँ करोड लिएर कुनै ठाउँमा लगेर विस्थापित गराउनु हो भने पनि हामी चाहिँ खुसी रहन सकिन्न। हाम्रो केही दाजुभाइ पनि अब त्यसरी नै अहिले विस्थापित भएर केही साथीहरू, यहाँको साथीहरू जस्तो बाजापाटनसम्म पनि पुग्ने अवस्था भएको चाहिँ छ। उहाँहरू हाम्रो इन्टरेक्ट हुँदो चाहिँ उहाँहरूले कति चाहिँ बुवाहरूले चाहिँ कति पीडा चाहिँ पुग्नुहुन्छ होइन। भनेपछि हामीमा चाहिँ अहिले हाम्रो पूर्ववक्ता साथी हाम्रो जङ्गबहादुर कुँवरज्यूले भने जस्तै हामी हाम्रो चाहिँ सर्वप्रथम अब हामी एयरपोर्टलाई हाम्रो जग्गा दिनेवाला चाहिँ हामी चाहिँ छैनौँ, किनकि हामीले 10 रोपनी चाहिँ जग्गामा चाहिँ हुँदाखेरि एउटा किसानले त यो हर्कबहादुर दाई उहाँ हेर्नुहोस्, यहाँको अनुहारहरू तपाईँ हेर्नुहोस् त, पुरै खेती किसान गर्ने चाहिँ मानिसहरू चाहिँ छन्, पुरै माटोमा पुरै जमिनमा खेल्ने चाहिँ साथीहरू चाहिँ छन्, पुरै खेती गर्ने खेती किसान गर्ने साथीहरू हुनुहुन्छ। उहाँहरूलाई गत वर्षकै चाहिँ तुलनामा हाम्रो एउटा हरि खत्री भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ परदेशमा बसेर चाहिँ सानो बच्चाबाट एउटा कुखुराको भाले बेचेर चाहिँ अब चाहिँ परदेश मुङ्ग्लियन बसेको मान्छेले 20 वर्षपछि आउँदाखेरि उहाँले केही पुँजी ल्याएर यही कुँवरफाँटमा चाहिँ 15 रोपनी चाहिँ एउटा चाहिँ क्षेत्रफलको एउटा जग्गा लिनुभयो। त्यो जग्गा उहाँले अधिग्रहणमा चाहिँ पुरो परेपछि उहाँले 15 रोपनी जग्गा बेच्दाखेरि 3टा घडेरी र एउटा चाहिँ उहाँको एक तले चाहिँ घरलाई चाहिँ एक स्ल्याब दिएर एउटा ढलान गरेर आफ्नो बच्चा बच्चीलाई पठन पाठनमा गर्दा उहाँको 15 रोपनी जग्गा चाहिँ उहाँको सकियो। यदि हामीसँग जग्गा भयो भने त हामी त खेतीपाती गरिन सकिन्छ, राष्ट्रलाई नै एउटा चाहिँ भनौँ न आत्मनिर्भर भएर चाहिँ एउटा खेतीपातीमा रहन सकियो भने आत्मनिर्भर हुनु नै सबभन्दा चाहिँ ठुलो कुरो हो। त्यो गर्न सकिन्छ भने त हामी अहिले हाम्रो बिघौँ बिघा हामी रोपन रोपन जग्गा दिएर एउटा घडेरी लिन सक्दैनौँ। मान्छे रातारात चाहिँ एकदम चाहिँ कङ्गाल हुने, गरिबी हुने, हर चिज भनेको त यस्तै नै यस्तै किसिमको परिपाटीले गर्दा रहेछ। यहाँ कतिपय साथीहरू त हामी एउटा लोकल हिसाबमा केही हाम्रो चाहिँ 5 रोपनी 7 रोपनी 10 रोपनी जग्गा थियो होला, त्यही पनि हाम्रो यही पेरिफेरीमा नै चाहिँ छ। कहिले हामीलाई दक्षिणबाट उत्तर, कहिले पूर्वबाट पश्चिम आफ्नो जमिन जहाँ छ त्यहीँ गएर चाहिँ घरबास बनाउनु पर्यो। बनाउँदाखेरि अब उठीबास भएको अवस्था छ भने दोहोरो कुराको रहेको छ। हाम्रा छिमेकी जिल्लाहरू स्याङ्जा, तनहुँ, पर्वतबाट चाहिँ जुन साथीहरू चाहिँ यहाँ पोखरामा एउटा चाहिँ सपना देखेर एउटा चाहिँ आफ्नो चाहिँ घर घडेर लिएर बस्नुभएको थियो। हाम्रो अब चाहिँ आदरणीय जस्तो हाम्रो तुलसी सरहरू जस्तो चाहिँ पर्वत स्याङ्जाबाट आएको सरहरू, उहाँले चाहिँ पचासौँ लाख गरेर जीवनभर चाहिँ अब नेपाल सरकारको एउटा नुन खाएर देशलाई एउटा चाहिँ सेवा दिएर सकि नसकी एउटा चाहिँ जोडेको जग्गा अब घडेरी, त्यही पनि अहिले रातारात चाहिँ अब त्यसरी नै चाहिँ उठ्ने चाहिँ अवस्था आएको चाहिँ छ। त्यही भएर म हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु कि हामी अहिले जग्गाको चाहिँ कुनै चाहिँ हामी बार्गेनिङमा चाहिँ छैनौँ। हामीलाई हाम्रो पैसा चाहिँ हामीलाई चाहिँ कुनै चाहिँ चाहिँदै चाहिन्न। यदि राज्यले चाहिँ त्यस्तो किसिमको चाहिँ गर्ने हो भने, क्षतिपूर्तिको कुरा गर्ने हो भने हामीलाई WTO को चाहिँ प्रावधान अनुसार पक्कै पनि हाम्रो अध्यक्षज्यूले भने जस्तो नै एउटा चाहिँ भनौँ न एउटा चाहिँ विस्थापितलाई चाहिँ एउटा पुनर्स्थापना गर्दा चाहिँ के गर्नुपर्छ त राज्यले भन्ने कुरो त यो त संसारका हरेक देशहरूमा चाहिँ यो चलिरहेको पनि चाहिँ छ। यदि हामीले पनि हाम्रो देशको सरकारले चाह्यो भने त त्यो कुरा त नहुने कुरै चाहिँ छैन नि।
लिन बाँकी मुआब्जा तुरुन्त दे, तुरुन्त दे। विस्थापितको अधिकार सुनिश्चित गर।
परियोजनाको डिपिआर सार्वजनिक गर। परियोजनाको EIA report सार्वजनिक गर। निजी कम्पनीको लागि विमानस्थलको निर्माण समयमै पुरा गर्ने ग्यारेन्टी गर। आवासमाथिको मूल्यह्रास कटी बन्द गर। सामाजिक एकता जिन्दाबाद। स्थानीय दलाल मुर्दाबाद। हस्, धन्यवाद।
विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।